त्यो हुन्छ नि त्यस्तो टाइप गीतहरू त्यस्तोमा चाहिँ फेरि दर्शकले ओहो कति चाँडो लाइक गर्छ, कति चाँडो कमेन्ट गर्छ।
आन्टी लभर भन्ने गीत रहेछ एउटा फेरि।
जो मान्छेले दुःख सुखको यस्तो आफ्नो वेदना बोकेको छ त्यसमा चाहिँ भ्यू जान पनि गाह्रो छ।
त्यो जीवनको राम्रो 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 गीतहरू होइन,
त्यो सही जान पनि गर्नु पनि गाह्रो छ। तपाईँको त्यो जब छाडा गीत गाओस् अलिकति ओहो यस्तो भ्युज गइदिन्छ, जमानै त्यस्तो रहेछ क्यारे अहिले नेपालमा।
त्यो सुपर हिट। छाडा बोल्नुपर्ने, छाडै गाउनु पर्ने।
छाडै गाउनु पनि त्यस्तै होला क्यारे, अनि चल्ने रहेछ त्यस्तै लाग्यो अहिले आएर मलाई पनि।
तामाङ फिल्महरूमा अथवा तामाङ गीत म्युजिक भिडियोतिर पनि त्यस्तोहरू छ। अस्ति एकजना ऱ्यापर बहिनी आउनुभएको थियो, उहाँले चाहिँ भनिदिनु हुन्थ्यो यो अहिले त तामाङमा पनि ऱ्याप गाउनेहरू छन्, तर तामाङमै छाडा बोल्ने छन् रे क्या त्यहाँ ऱ्याप।
हजुर। तर मैले छाडा तर तामाङमा छन् र मैले सुनेको छैन तामाङमा त।
खै त्यही बहिनीले त्यसो भन्दै हुन्थ्यो, तामाङमै पनि छाडा बोलिदिने त्यस्ताहरू पनि आए भन्दै हुनुहुन्थ्यो कि।
तर अहिले तर मैले खोइ मलाई चाहिँ थाहा भएन है तामाङमा चाहिँ अहिलेसम्म छाडा गीत यो भनेर चाहिँ मैले गाएको चाहिँ सुनेको छैन। अब पछि आयो भने चाहिँ थाहा छैन, अहिलेसम्ममा आजको दिनसम्म र अहिलेसम्म चाहिँ मैले सुनेको छैन।
अब जेनजीलाई थाहा नभएपछि जेन अल्फाले गायो किन त्यो ऱ्याप गीत?
होइन, मैले भने नि मैले सुनेसम्म देख्न अहिलेसम्म मैले देखेको थाहा छैन। अब अहिले पछि आयो भने चाहिँ थाहा भएन, भन्न सक्दिनँ।
त्यस्तो छाडापन्नाहरू तामाङ सङ्गीतहरूमा, तामाङ म्युजिक भिडियोहरूमा चाहिँ
होइन, हाम्रो तामाङ खोइ तपाईँले सुन्नुभयो होला नि कति धेरै त हो किन भन्नु न।
म त खै खासै सुन्दिनँ त्यस्तो।
अनि अहिलेसम्म तामाङ गीतमा यो यस्तो खालको विवाद भनेर कहीँ आएको सुनेको छ तपाईँले?
त्यस्तो त खै अब त्यो
तामाङले यस्तो छाडा गीत गायो, तामाङ यस्तो भयो भनेर लाइक होइन, मैले नसुन्नु पनि सक्ला, मैले नदेख्नु पनि सक्ला, तर कति मान्छेले त भनेर तर विवादमा त्यस्तो आएको भनेर अहिलेसम्म तपाईँले सुन्नु भएको?
म चाहिँ त्यो क्षेत्रमा नभएर नि हो कि।